जीबी राईलाई चाहिँ समात्न सकेन यो सरकारले, यो पावरफुल सरकार, बालेन शाहको सरकारले जीबी राईलाई समात्न सकेन, सरकारी पीडितले न्याय पाएनन् भन्ने प्रश्न आएको छ।
रवि सरकारले पनि सकेन, बालेन सरकारले पनि सकेन।
समाउन सकेनन् भन्ने न्याय कि निर्णय नै भइसक्यो कि यसलाई अलिकति कुर्नु पनि पर्छ। सरकार बने एक महिना भयो, सकेन भन्नेको निष्कर्षै निस्किया हो कि के बाँकी निष्कर्ष बाँकी छ?
होइन, यहाँको चाहिँ 24 घन्टा अल्टिमेट थियो कि हामीले सरकार 24 घन्टामा पक्राउ
अनि सभापतिज्यू,
हुँदैछ, सबै काम प्रक्रियामा छन्।
साथी, एउटा कुरा सेनाको सक्रियताले
ल हस्, अन्तिम प्रश्न।
सभापति, मेरो एउटा कुरा।
धेरैलाई तर्साएको अवस्था छ। सेनाले किन चाहिँ विज्ञप्ति पनि सञ्चारकर्मीहरूलाई पनि हामी कारबाही गर्न सक्छौँ, कारबाहीको भागीदार हुन सक्छ भन्ने किसिमको, अनि लगत सङ्कलनमा पनि सेना किन देखियो भनेर प्रश्न उठाइँदैछ, कसरी हेर्नु भएको छ?
अब एउटा कुरा के छ भने नेपाली सेनासँग सम्बन्धित प्रश्नहरूका विषयमा नेपाली सेनाले आधिकारिक रूपमा आफ्ना धारणा सार्वजनिक गर्दै पनि आएको छ। अब शङ्का उपशङ्का गर्नुपर्ने कारण केही पनि छैन। कहिलेकाहीँ कतिपय संयन्त्रहरू कतिपय सूचना प्राप्त गर्न छिटो पनि हुन्छ। यो मेरो अन्दाज मात्रै हो होला भन्ने एउटा मेरो अनुमान हो। यो कतिपय कस्तो भने संयन्त्रहरू, विभिन्न संयन्त्रहरूको आफ्नै क्षमता छ। कसैको क्षमता अलिक बढी छ केही कुरामा, कसैको क्षमता अर्को कुरामा बढी छ, हुनसक्छ। त्यो लगत सङ्कलनको क्रियामा अझ बढी सक्रियता भएर त्यसले चाहिँ नि राज्यलाई सघाउनको लागि काम लागेको पनि हुनसक्ला। यो मेरो यसै अन्दाज मात्रै हो। त्यस कारणले त्यस्तो प्रश्न उठाउनु पर्ने लगतका लागि, भोलिका लागि केही निर्माण गर्ने कामका लागि पनि हुनसक्ला, कुनै पनि चिजका लागि हुनसक्ला। त्यो चाहिँ राज्यलाई सघाउने, राज्यको एउटा कुनै न कुनै एउटा मुलुकभित्रको निकाय नै हो, त्यसले राज्यलाई सघाउने हेतुले सकारात्मक सोचका साथ गरेको विषय हो भन्ने मलाई विश्वास छ।